जय मसीह, नमस्ते। विशेष गरी केही दिन यता हाम्रो क्रिस्चियन समुदायबाट प्रतिनिधित्व गर्ने सञ्चारकर्मीहरूमाथि यो एकता राजनीतिक एकता पहलको लागि चाहिँ जुन प्रयास भइरहेको छ, यो एकता प्रयासलाई चाहिँ जुन मिडियाका हाम्रा चाहिँ वरिष्ठ हाम्रो दाईहरू, पत्रकार साथी दाईहरूबाट संयोजन भइराखेको थियो र यो राम्रो कुरा हो, किनभने यो उहाँहरू रहनु भनेको हामी सबैको प्रतिनिधित्व रहनु हो र यो स्वतन्त्र थियो नै, पछि पनि स्वतन्त्र रहन्छ। यो ऐदाईबाट भने जस्तो कुनै पनि ठाउँबाट, कुनै पनि व्यक्तिबाट हामी परिचालित छैनौँ, कुनै पनि संस्थाबाट परिचालित छैनौँ। यो कुरा प्रष्ट रूपमा हामी बुझाउन चाहन्छौँ। र यो अहिले थप एकताको यो पहलको लागि, राजनीतिक एकता पहलको लागि जुन हामीले एउटा नयाँ समूह बनाएका छौँ, जुन एउटा त्यो वार्तालाई चाहिँ एउटा एकतामा ल्याउनको लागि एउटा उचित बिन्दु, एउटा निष्कर्षमा पुर्याउनको लागि हामी अब मिडियाको दायित्व भएको हुनाले गर्दाखेरि नयाँ समूह यो स्वतन्त्र क्रिस्चियन मिडिया संयोजन समूह आजबाट सुरु भएको छ र यसले थप अब एकता प्रक्रियालाई अगाडि लिएर जानेछ। र अब मैले अघि भनिसकेँ, एकता प्रक्रियामा संयोजन गर्दै गर्दा हाम्रा साथीहरूमाथि जुन खालको चाहिँ दुर्व्यवहार भएको छ, जुन खालको भ्रामक समाचारहरू प्रकाशित गरेर चाहिँ भ्रमपूर्ण समाजमा, समुदायमा पनि भ्रम छर्ने काम भएको छ, यसको हामी चाहिँ यसमा हाम्रो घोर आपत्ति पनि छ र यसो नगरिदिनु हुनको लागि पनि सम्बन्धित पक्षलाई पनि हामीले चाहिँ ध्यानाकर्षण गराउँदछौँ। र आजको बैठकले चाहिँ हामीले यो भेटघाटले चाहिँ आजको बैठकले चाहिँ एउटा स्वतन्त्र यो क्रिस्चियन पत्रकार समूह भएको हुनाले गर्दाखेरि हामीले चाहिँ संयुक्त विज्ञप्ति मार्फत चाहिँ हामीले यो घटनाको, यो दुर्व्यवहार भएको, अपशब्द, सामाजिक सञ्जालमा अपशब्द गरेको, बोलेको प्रति चाहिँ हामीले चाहिँ खण्डन गर्नुपर्ने भएको हुँदा हामीले चाहिँ संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गरेका छौँ। त्यो प्रेस विज्ञप्ति वाचन गरेर सुनाउने, सम्पूर्ण सञ्चारकर्मीहरूमा वाचन गरेर सुनाउने अनुमति चाहन्छु। ठिक छ संयोजकजी? स्वतन्त्र क्रिस्चियन मिडिया संयोजन समूह, मिति 2078 10 17 गते, संयुक्त प्रेस विज्ञप्ति। राजनीतिक एकताको पहलका लागि स्थापित उपत्यकामा कार्यरत सञ्चारकर्मी पत्रकारहरूको एक स्वतन्त्र समूह स्वतन्त्र क्रिस्चियन मिडिया संयोजन समूहका संयोजक दिनेश श्रेष्ठ, सदस्यहरू कुमार विष्ट, विश्वास थापा माथि विगत केही दिनदेखि क्रिस्चियन समुदायबाट प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीहरू जनजागरण पार्टी नेपाल, आमूल परिवर्तन मसीह पार्टी, राष्ट्रिय मुक्ति आन्दोलन नेपाल र हाल दर्ता प्रक्रियामा रहेका सामाजिक एकता पार्टी बीचको एकता संयोजनका क्रममा अपशब्द, नकारात्मक टिप्पणी र सामाजिक दुर्व्यवहार भएको घटनाप्रति स्वतन्त्र क्रिस्चियन मिडिया संयोजन समूह घोर भर्सना गर्दछ। यस दुखद घटनाप्रति खेद प्रकट गर्दै यस समूहका संयोजक र सदस्यहरूको दर्ता प्रक्रियामा रहेका सामाजिक एकता पार्टी बीच कुनै राजनीतिक सम्बन्ध र संलग्नता नभएको स्पष्ट जानकारी गराउँदछौँ। पछिल्लो समय यस समूहका सदस्यहरूको संलग्नता भएको भ्रामक समाचार आइरहेको र पार्टी एकता प्रक्रियाको क्रममा पत्रकारमाथि दिन प्रतिदिन हमला गर्ने क्रम सुरु भएको छ। दिन रात नभनी क्रिस्चियन समुदायको हक, हित र अधिकारका लागि कलम चलाउँदै नागरिकलाई सुसूचित गर्न लागि पर्ने पत्रकारहरूलाई निशाना बनाई आक्रमण गर्नु लोकतन्त्रमाथि प्रहार हो। पछिल्लो समय पत्रकारमाथि लक्षित गर्दै सामाजिक हवाला र भौतिक आक्रमणको प्रयास गर्नु नेपाली सञ्चार जगतलाई कमजोर पार्न खोजिएको प्रश्न छ। जुन पछिल्लो घटनाक्रम त्यसैको एउटा उदाहरण हो। यसरी पत्रकारिता जगतमाथि भइरहेको समुदायबाटको आक्रमणका विरुद्ध नागरिक तहबाट पनि आवाज उठाइदिनु हुन सबैमा अनुरोध गर्दछौँ र हाम्रा सदस्यहरूको भौतिक सुरक्षाको आवाज उठाइदिनु हुन सबैमा अनुरोध गर्दछौँ। आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन राज्य पक्ष र सम्बन्धित सरकारवाला पक्षलाई गम्भीर ध्यानाकर्षण गराउँदछौँ। सबै स्वतन्त्र पत्रकारहरूको तर्फबाट भनेर हामीले जो जति मिडियामा उपत्यकामा कार्यरत मिडियाकर्मीहरूको एउटा साझा सञ्जाल स्वतन्त्र समूह छ। हामी अहिले 9 जना यसमा छौँ।
सिग्नेचर गर्ने र हामी थप हाम्रा साथीहरूलाई हामी स्वतन्त्र समूहले चाहिँ हामी यो स्वतन्त्र मिडियाहरूलाई चाहिँ हामी यो साझा ऐक्यबद्धता जनाइदिनु हुनको लागि पनि म हार्दिक अपिल गर्छु। र आगामी दिनमा यस्ता घटना नदोहोरिनको लागि र हाम्रा जति पनि राजनीतिक एकताको लागि संयोजन गर्ने साथीहरूलाई चाहिँ निरुत्साहित पार्ने र त्यो राजनीतिक एकतालाई नै खलल बनाउने जुन प्रयास भइरहेको छ, यसको पनि हामी घोर निन्दा गर्दै हाम्रो भनाइ यो विज्ञप्तिलाई यहीँ राख्दछौँ। धन्यवाद। जय मसीह।